देवेन्द्रलाल नेपालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश भाइ।
अब पटक पटक वीरगन्जबाट काठमाडौँ आउँदाखेरि यहाँले जुन माया दिनुहुन्छ, जुन सद्भाव देखाउनुहुन्छ, वीरगन्जबाट पनि मलाई पटक पटक सम्पर्क गरेर सल्लाह सुझाव दिनुहुन्छ, यसका लागि म आभारी छु यहाँप्रति।
उमेश भाइ, मैले पहिले पनि भनेको छु, तपाईँले नेपाललाई सही बाटोमा जाओस् भनेर जुन सङ्घर्ष गरिरहनु भएको छ त्यसलाई योगदान पुगोस् भनेर मैले तपाईँलाई जहिले पनि तपाईँले मलाई आग्रह गर्नुहुन्छ, म तपाईँसित कुरा गर्न तत्पर रहन्छु। र आजै पनि तपाईँको व्यस्तता र मेरो व्यस्तता दुवैको बिचमा यो समय तपाईँ निकालेर आउनु भएको छ, त्यसको निम्ति म धन्यवाद दिन्छु।
हस्,
तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना छ।
यहाँको शुभकामनालाई ग्रहण गर्दै म विषयवस्तुमा प्रवेश गर्छु। देवेन्द्रलाल नेपाली कहिलेकाहीँ आफ्नो व्यावसायिक हिसाबले काठमाडौँ आउनुहुन्छ, त्यो छुट्टै कुरो हो, तर यो पटक व्यावसायिक होइन कि ठुलो एउटा परिवर्तनको शङ्खघोषका साथ यहाँ काठमाडौँ आउनुभएको छ र वातावरण पनि त्यस्तै देखिन्छ। राजा ज्ञानेन्द्र हुन त आफ्नो व्यक्तिगत कारणले पनि जानुभयो होला, भारतले नेपालमा राज संस्था ल्याइदिने पनि होइन, चाइनाले ल्याइदिने पनि होइन, अमेरिकाले ल्याइदिने पनि होइन, त्यसरी आएको राज संस्था टिक्ने पनि होइन, उहाँ आफ्नै काम सन्दर्भले जानुभयो होला। तर राजा ज्ञानेन्द्र यति बेला लखनऊमा आउनुहुन्छ, उच्चस्तरीय भेटघाट गर्ने भन्ने कुरा सुन्नमा आएको छ। यहाँ पनि यो 12 बुँदे व्यवस्था यहाँले गलिसक्यो, कुहिसक्यो भनेको लामो समय भइसक्यो, त्यसको खिलाफमा शङ्खघोष गर्दै आन्दोलनलाई एकत्रित पार्ने उद्देश्यका साथ आउनुभएको भन्ने सुनेको छु। हिजो पनि एउटा कार्यक्रममा सरिक हुनुभयो, के हो, केही त्यस्तो परिवर्तन हुँदैछ नेपालमा? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश भाइ, मैले बारम्बार तपाईँलाई भन्ने गरेको छु, यो 72को संविधान जो अवैध छ, अराष्ट्रिय छ र नेपालमा यसले बहुतै ठुलो अराजकता र भ्रष्टाचारको निर्माण गरेको छ, यो व्यवस्था त मरिसकेको छ र यसको अन्त्येष्टिको प्रक्रिया सुरु भइसकेको छ। त्यही अन्त्येष्टिको प्रक्रियाको यो देखिन्छ गतिविधिहरू, राजाको विभिन्न ठाउँको भ्रमण अथवा हामीहरूको विभिन्न साथीहरूसँगको कुराकानी या राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसँगको कुराकानी, यो अन्त्येष्टिको नि प्रक्रियाको प्रारम्भ हो।
हजुर,
र छिटै मैले जसरी साथीहरूलाई आह्वान गरेका थिएँ कि अहिंसक जनआन्दोलन परिचालन समिति गठन गरौँ, सही मानिसहरूको नेतृत्व त्यसमा निर्माण गरौँ, राखौँ र 72को संविधान खारिज गर्नलाई अहिंसक जनआन्दोलन गरौँ, 2047 सालको संविधान पुनर्स्थापना गरौँ। अहिले राजादेखि रङ्कसम्म र पार्टीभित्रका पनि ठुलो जमात विभिन्न सबै पार्टीभित्रको, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, विभिन्न जमात र अन्तर्राष्ट्रिय राजनीतिक केन्द्रहरू चीन, भारत, अमेरिका, रुस यो पक्षमा उभिएको मेरो सूचना छ, जानकारी छ। त्यसैलाई यसलाई मेटेरियलाइज होस्, छिटोभन्दा छिटो अहिंसक जनआन्दोलन परिचालन समिति गठन होस् र जनता अहिंसक रूपबाट सडकमा उत्रेर यो व्यवस्था 72 सालको संविधानले खडा गरेको यो अनैतिक व्यवस्थाको अन्त्येष्टि होस् र राष्ट्रिय मेलमिलापको मूल आधार राजा श्री 5बाट प्रदान गरिएको र राजनीतिक दलहरूले मिलेर बनाएको राष्ट्रिय मेलमिलापको आधारशिलामा खडा भएको प्रजातन्त्रलाई बलियो गर्ने, बहुदलीय संसदीय प्रजातन्त्रलाई बलियो गर्ने यो 47 सालको संविधान पुनर्स्थापना होस् भन्ने त्यो लक्ष्य एकदमै नजिक छ।
अब तपाईँले त्यो लक्ष्य नजिक देखिराख्नु भएको छ, मेलमिलापको कुरा पनि गर्नुभयो, बीपी कोइरालासँगको सानिध्यमा भएको फोटो पटक पटक यहाँले फेसबुकमा सार्वजनिक गर्नु पनि भएको हुन्छ। यो किन पनि जोडेँ मैले भने पुस महिनालाई सामान्य महिनाको रूपमा मैले देख्दिनँ, हेर्दिनँ। राजनीतिक रूपमा त सामान्य हुँदै होइन। यहाँहरूको अगाडि मैले बोलेँ भने इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो होला। 2017 साल पुस 1 गते राजा महेन्द्रले कदम चाल्नुभयो।
त्यो त्यस्तो
2033 साल पुस 16 गते बीपी कोइराला नेपाल फर्किनुभयो मेलमिलापको नीतिसहित। यो दुईटा सन्दर्भलाई जोडेर हेर्दा अहिले यहाँहरूले पनि यो पुसमा अर्को एउटा परिवर्तन खोजिराख्नु भएको छ। कुनै त्यस्तो तयारी हो जस्तो रुस, चीन, भारत र अमेरिका एक ठाउँमा आएको सूचना यहाँले भन्नुभयो, त्यसको आधार र सङ्केतहरू के हुन्? यो पुस महिनालाई जोडेर हेऱ्यौँ
सबभन्दा पहिलो सङ्केत त के छ भनेदेखि डोनाल्डले आफ्नो जनवरीमा हुने इनग्रेसन,
जनवरी 20 मा
20मा हुने इनग्रेसनमा चाइनाको प्रेसिडेन्ट सी जिनपिङलाई निम्ता गरेका छन् र नजाओस् भन्ने यो ब्याड फोर्स, त्यसलाई डिप स्टेट भन्नुहोस् या जे भन्नुहोस्, त्यसको पछि व्याख्या गरौँला। तिनीहरूको जतिकै दबाब भए तापनि हामी जस्तो मानिसको विश्वास के छ भनेदेखि सी जिनपिङ त्यो इनग्रेसनमा जानुहुन्छ। विश्व राजनीतिकै नै माग त्यो छ। किनभनेदेखि यो कन्फ्लिक्टको युग होइन, त्यति मात्रै होइन, यो कोअपरेसनको युगको सुरुवात भएको छ। कम्पिटिसनको युगलाई पनि नाघेर यो संसारको जति पनि मुलुकहरू छन् तिनीहरूले एक आपसमा कोअपरेसन गरेर यो विश्व बचाओस् र आफ्नो आफ्नो मुलुकको प्रगति गरोस् भन्ने युगको सुरुवातको धेरै अगाडि बढिसकेको छ। 21औं शताब्दीको तेस्रो दशकको हाराहारीमा हामी छौँ। यो चिज डोनाल्ड ट्रम्पले पनि बुझ्नु भएको छ, पुटिनले पनि बुझ्नु भएको छ, सी जिनपिङले पनि बुझ्नु भएको छ। अस्ति मात्रै चीन र जापानको धेरै ठुलो सम्झौताहरू भएको छ, त्यो तपाईँहरूलाई जानकारीमा छ होला। त्यसै गरेर भारतमा सी जिनपिङ आउँदैछन्, यो पुटिनभन्दा पहिले भारतले निम्ता गरेको छ। त्यो यो विश्व राजनीतिले एकदमै नयाँ रूप ल्याएको छ। एक अर्कोसँगको सहयोगको युग, जुन हाम्रो वैदिक सनातन दर्शनमा आधारित थियो, सर्वे भवन्तु सुखिनाको युग, यो हाम्रो त्यो दर्शनमा यो 21औं शताब्दीको तेस्रो दशक पुगिसकेको छ। वसुधैव कुटुम्बकमको युगमा पुगिसकेका छ। अब त्यसलाई म्याटरलाइज गर्ने काम हुँदैछ। र मेरो विश्वास त के छ भनेदेखि नेपाल यस्तो भू राजनीतिक अवस्थामा छ, यो विश्व परिवर्तन भइरहेको अवस्थामा नेपालले नेतृत्व दिन सक्छ, तर त्यसको निम्ति यहाँको सम्पूर्ण शक्तिहरू, परम्परागत शक्ति, राज संस्था जसको प्रतीक अहिले राजा ज्ञानेन्द्र हुनुहुन्छ, र आधुनिक शक्ति राजनीतिक दलहरू र धर्म सम्पूर्ण एकजुट भएर हिँड्ने व्यवस्था होस्। त्यो 47 सालको संविधानमा छ, जो लगातार म भन्दैछु, त्यसको निम्ति लगातार क्रियाशील छु, तपाईँलाई थाहा नै छ। त्यो युगमा हामी पुगिसकेका छौँ, हामी नेतृत्व गर्न सक्ने अवस्थामा छौँ।
यो 47 सालको संविधानको यहाँले पटक पटक चाहिँ अलि जोड दिएर भनेको कुरा सुन्दा अहिले आन्दोलन त बाहिर सुनिन्छ, सडकमा पनि आन्दोलन गरिरहेछन्, विरोध पनि भइरहेछ। एकातिर अहिलेको सत्ता गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले यही 72को संविधान संशोधन गरेर असन्तुष्टिहरू सम्बोधन गर्नका लागि अगाडि बढेका छन् र माओवादी पनि संविधान संशोधनमा आएको जस्तो आभास हुन्छ। तपाईँ 47को संविधान भन्नुहुन्छ, अब परम्परागत शक्ति 47 सालको संविधान बिउतियो अथवा 47 सालको संविधान क्रियाशील भयो भने तपाईँले भनेको परम्परागत शक्ति पनि आइहाल्छ, राज संस्था र दलहरू पनि त्यहाँ आउँछन्। तर उनीहरू यो सुन्न पनि चाहिरहेछैनन्, उनीहरू त 72कै संविधान संशोधन गर्ने कुरा गरिरहेछन्। कुरो कसरी मिल्छ त यहाँ?
अब तपाईँले दुईटा कुरा बुझ्नुहोस्। वीरगन्जमा राजाको कार्यक्रम भएपछि जुन हाम्रो राजा र जनतालाई सामुन्ने साक्षी राखेर आह्वान भयो, त्यसको परिणाम के निस्क्यो भनेदेखि यिनीहरूले 72को संविधान संशोधन गर्छु भन्ने बाध्यतामा पुगे। तर यो संशोधनले समस्याको समाधान हुँदैन। त्यही आग्रह मेरो साथीहरूलाई छ, यो पार्टीका जति पनि पदाधिकारीहरू छन् तिनीहरूलाई छ। संशोधनको प्रक्रिया आफैमा उहाँहरूले कति जटिल छ त्यो बुझ्नु भएको छ। त्यसकारणले राजाको पनि आह्वान छ, आउनुहोस्, हामीहरू बसौँ, छलफल गरौँ, निष्कर्षमा निस्कौँ, जाउँ, एउटा बाटो हामीहरूले खोजौँ भनेर। अब संशोधन गरेर मात्रै गणतन्त्र उहाँहरूले छाड्नुहुन्छ भन्ने कुराको जनतालाई विश्वास छैन। त्यसकारणले जनता उहाँहरूलाई दबाब दिनलाई आन्दोलन गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेको छ। र हामी जस्तो मानिसको भनाइ के छ भनेदेखि त्यो आन्दोलन उग्र भएर जीवधनको नोक्सान हुने खालको, हिंसात्मक खालको नहोस् भन्ने हामी जस्तो मानिसहरूको आकाङ्क्षा, इच्छा र त्यसैको निम्ति हामी क्रियाशील छौँ। जनता क्रोधमा यिनीहरूको विरुद्धमा सडकमा आयो भनेदेखि छाला काटेर मारिदिने अवस्थाको सृजना भइसकेको छ। मेरा साथीहरूले यो बुझुन् भनेर म बारम्बार भन्दैछु। त्यसकारणले संविधान संशोधनको प्रक्रिया जुन जटिल छ भनेर स्वयं उहाँहरूले भनिराख्नु भएको छ र संविधानको संशोधनबाट समस्याको समाधान आधुनिक शक्ति र परम्परागत शक्ति र धर्मको एकताको अवस्था नभएको हुनाले 72को संविधानलाई खारेज गरेर 47 सालको संविधानलाई पुनर्स्थापना गर्ने सहज बाटो छ, जो हामीहरूले घोषणा गर्न सक्छौँ। त्यसका धेरै यो चाहिँ बाटाहरू छन्, उपायहरू छन्। त्यो भएको हुनाले हामीहरू बसौँ, छलफल गरौँ भनेर म बारम्बार आग्रह गरिरहेको छु। राजाको पनि त्यही आग्रह छ। राजा त अब खुलेरै 47 सालको संविधान भनिराख्नु भएको छ। यो तपाईँहरूलाई छिटै जानकारी होला। जुन अस्ति 6-7 महिना अगाडिको अन्तर्वार्तामा मैले भनेको थिएँ, यो कुरा राजालाई सोध्नुहोस्। अब तपाईँले राजालाई सोध्नुभयो भनेदेखि
राजाले 47 सालको संविधान भनिसक्नु भयो।
करिब करिब भनिसक्नु भएको छ।
अब तपाईँले यो भनिरहँदा नि, तपाईँले यसअघि पनि भन्नुभएको थियो अन्तर्वार्तामा, केपी ओली चाहिँ राज संस्थाका कुरा गर्नेहरू मरेको उसको चाहिँ नलीखुट्टा फुकेर हिँडिरहेछन् भनेर अहिलेका प्रधानमन्त्री भन्दै हिँडिरहनु भएको छ, उहाँ सुन्न तयार हुनुहुन्न। अनि कहाँनिर 47 सालको संविधान मिटिङ पोइन्ट होला त?
मिटिङ पोइन्ट होइन, उहाँहरूको जीवन रक्षाको पोइन्ट हो। उहाँहरूको जीवन रक्षा होस् भनेर म चाहन्छु। मिटिङ पोइन्ट मात्रै होइन, उहाँहरूले आफ्नो विनाश चाहने हो या देशलाई अगाडि बढाउने कदममा हाम्रो पनि योगदान छ, सहयोग छ भनेर चाहने हो। त्यो चिज उहाँहरूको जिम्मेवारीको कुरा हो, उहाँहरूले निर्णय गर्ने कुरा हो। अब जहाँसम्म ओलीजीको कुरा गर्नुभयो अथवा प्रचण्डजीको कुरा गर्नुहुन्छ अथवा मेरो मित्र शेरबहादुर अथवा रामचन्द्रको कुरा गर्नुहुन्छ, ओली, प्रचण्ड, रामचन्द्र अथवा शेरबहादुरको प्रायोरिटी सबभन्दा ठुलो अहिले मैले देखेको उहाँहरूको आफ्नो सुरक्षा हो। यही व्यवस्था रहिरह्यो भनेदेखि म सुरक्षित हुन्छु भन्ने उहाँहरूको भनाइ छ र यो व्यवस्था रह्यो भनेदेखि तिमीहरू असुरक्षित छौ, तिमीहरूको विनाश देखिरहेको छु भनेर म भन्दैछु। त्यसकारणले उहाँहरूलाई पनि आफ्नो सुरक्षाको बाटो 2047 सालकै संविधान हो, त्यसमा उहाँहरू आउनुहुन्छ, आउनै पर्छ।
भनेपछि अहिले जे लक्षणहरू देखिएको छ नि, जस्तो भूराजनीतिकै कुरा गरौँ, अमेरिकामा ट्रम्पको इन्ट्री, जनवरी 20 मा उनको शपथ, सिलै ट्रम्पको निम्तो, अनि पुटिनसँग हात मिलाउनका लागि ट्रम्प तयार र ट्रम्पसँग हात मिलाउनका लागि पुटिन तयार, र यसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि त्यस्तै ग्रिन सिग्नल। यो भू राजनीति जसरी देखिएको छ र नेपालमा पनि देउबा ओली प्रचण्डको असुरक्षा बढेको यहाँले भनिसक्नुभयो। यो अवस्थामा राजा ज्ञानेन्द्र 47 सालको संविधानमा आउन तयार भएको कुरा यहाँले भनिसक्नुभयो भने यसको चाहिँ नतिजा के आउँछ त? अब जस्तो मैले भू राजनीतिमा ती धिम्काए देशहरूको कुरा,
होइन, अलिकता केही साथीहरू अलिकता अल्मलिनु भएछ, कोही गणतन्त्रमै राज संस्थाको स्थापना हुन्छ कि भन्ने दृष्टिकोण छ, कोही चाहिँ यही संविधान र 47 सालको संविधानलाई मिलाएर हिँड्न सकिन्छ कि भन्ने स्थिति छ। कुरा त्यो होइन। कुरा के हो भनेदेखि हामीहरूले समयको बचत गर्नु छ र हाम्रो आर्थिक स्रोतहरूको पनि हामीले बचत गर्नु छ। नयाँ संविधान बनाउने परिपाटी र प्रक्रियामा हामी जानै सक्दैनौँ। एक, विभिन्न कारणले, अन्तर्राष्ट्रिय, राष्ट्रिय कारण, आर्थिक कारण, सामाजिक कारणले गर्दाखेरि। त्यस कारणले त्यो 72को संविधान जुन मरिसकेको छ, सडिसकेको छ र अहिले त डुङडुङ गनाइरहेको छ, त्यो संविधानलाई हामीले छाडिदियौँ र 72को संविधानको सट्टामा अवैधानिक तरिकाले हटाएको 47 सालको संविधानलाई हामीले जो आफै निर्माण गरेका थियौँ, सबै शक्ति मिलेर निर्माण गरेको, राजा र पोलिटिकल पार्टीहरू सबै, उग्रवादी कम्युनिस्टदेखि सबै मिलेर त्यो संविधानलाई हामीले स्थापित गर्यौँ भन्ने त्यो मनस्थितिमा उहाँहरू पुग्ने बित्तिकै देशको समस्या सहज रूपमा चाहिँ समाधान हुन्छ र एउटा नयाँ शक्तिको सृजना नेपालमा हुन्छ। अब जनआक्रोश त यस्तो छ, हिजो एकजना मान्छे मलाई सोध्दै थिए, यही शेरबहादुर, यही प्रचण्ड, यही ओलीले नि 72को संविधानलाई हटाएर 47 सालको संविधान ल्याएपछि त वहीँ नेता हुने हो, भोलि फेरि त्यही हुने हो, त्यसलाई हामीले कसरी स्वीकार गर्ने दाइ भनेर एकजनाले प्रश्न गर्नु। मैले भने यो व्यक्तिको कुरा होइन, डाकु वाल्मीकि बन्न सक्छ र अङ्गुलीमाल बुद्ध बन्न सक्छ भनेदेखि यिनीहरूले आफ्नो ज्यान प्राण र धन सम्पत्तिको सुरक्षा गर्नको निम्ति यी वाल्मीकि बन्न सक्ने र अङ्गुलीमाल बुद्ध बन्न सक्ने अवस्था यिनीहरूभित्र पनि आओस् भन्ने हाम्रो भावना हो। त्यसैको जनदबाब दिनको निम्ति यसरी व्यक्तिगत आह्वानबाट मान्दैनन् भनेदेखि त्यो जनदबाब दिनको निम्ति आन्दोलन होस्, तर त्यो अहिंसक होस्, त्यसमा हत्या हिंसाको कुरा नहोस् भन्ने हाम्रो विश्लेषण निष्कर्ष हो। अब त्यो त म आह्वान गर्दैछु उहाँहरूलाई।
अब तपाईँ आन्दोलनकै लागि भनेर वीरगन्जबाट काठमाडौँ आउनु भएन र यो पटकलाई हिजो यहाँहरूले एउटा कार्यक्रम पनि गर्नुभयो। अब कस्तो खालको आन्दोलन गर्दै हुनुहुन्छ त? यहाँले भनेअनुसार देउबा ओली प्रचण्डको असुरक्षा बढ्यो, भू राजनीति बदलियो, यस्तो अवस्था त नेताहरूले पनि बुझ्या होला नि। देवेन्द्रलाल नेपालीले बुझ्या कुरा पक्कै पनि शेरबहादुरले बुझ्या होलान्, देवेन्द्रलाल नेपालीले बुझ्या कुरा केपी ओलीले बुझ्या होलान्।
त्यही त सँगसँगै काम गरेका मानिसहरूलाई, साथीहरूलाई म भन्दैछु, तिम्रो सुरक्षा पनि 47 सालको संविधानभित्रै छ, 72को संविधानमा तिमीहरूको सुरक्षा छैन। जनता जुन आक्रोशमा छन्, भोलि त्यो हिंसामा परिणत नहोस्, फेरि अन्तर्राष्ट्रिय राजनीतिको हामीहरू चाहिँ देशै समाप्त हुने स्थितिमा पुग्ने अवस्था नहोस्। त्यसकारणले नेपालमा नयाँ शक्तिको उदय गर्नलाई 47 सालको संविधान, राजा, पार्टी, जनता, धर्म सबै मिलेर शक्तिको निर्माण गर्ने र त्यो शक्तिले नेपाललाई विश्व राजनीतिको नेतृत्वमा लिएर जान्छ।
तपाईँले त्यसै समाप्त हुने सम्भावना पनि देख्नु भएको छ र यो विद्यमान अवस्था रहिराख्यो भने
यदि हिंसा भयो, यदि यो आक्रोशलाई हामीहरूले सही दिशामा लगेर 47 सालमा लिएर जान सकेनौँ भनेदेखि देशको स्थिति बहुत खतरनाक छ।
त्यस्ता केही आभासहरू पाइन्छन्?
अब धेरै आभास छ।
जस्तै
अब अहिले एउटा मात्रै म तपाईँलाई उदाहरण दिन्छु। लिपुलेखको जुन इस्यु अहिले आएको छ मानसरोवरमा जाने, हिजो नेत्र विक्रम चन्दको स्टेटमेन्ट आयो, चीन र भारतले मिलेर मानसरोवरमा जाने जुन आफूले मात्रै फैसला गरे त्यो नेपाललाई नसोधेर गरेको हुनाले त्यो हामीलाई मान्य हुन सक्दैन। अब त्यो एक्लो नेत्र विक्रम चन्दले कराएर त हुँदैन, राष्ट्रिय शक्तिले बोल्नु पर्यो त्यो।
तर प्रधानमन्त्रीले यो सामान्य कुरा हो, यसले केही फरक पर्दैन भनेर भनिसक्नुभयो।
अब प्रधानमन्त्रीले के के भन्नुभएको छ त्यसको व्याख्या विश्लेषण नगरौँ, तर एउटा नजिर के देखियो भनेदेखि अहिलेको सिस्टमलाई र अहिलेको सत्तामा बसेकाहरूलाई व्यवस्था गरेको देखियो, नम्बर एक। नम्बर दुई, हामी आफै निर्णय गर्छौँ, तिमीहरू कोही होइनौ भनेर देखियो। अब त्यो अवस्था सम्पूर्ण भूगोलको निम्ति भइदियो भनेदेखि के होला?
किन व्यवस्था गरे नेपाललाई? जस्तो यसअघि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि लिपुलेखको चर्च,
अब यो लामो व्याख्यामा तपाईँको इन्टरभ्यूमा समय छैन। अब किन यो अब अन्तर्राष्ट्रिय राजनीतिले किन यहाँ गणतन्त्र ल्यायो, डिप स्टेटले किन त्यो डिप स्टेट हारिसक्यो, जर्ज सोरस हारिसक्यो, अमेरिका स्वयं जुन डिप स्टेटको चङ्गुलभित्र थियो त्यो डिप स्टेटको एगेन्स्टमा त स्वयं त्यहाँको प्रेसिडेन्ट खडा भइसके, यो एलन मस्क खडा भइसके।
व्यवस्था किन त? तपाईँले सङ्केत गरेको डिप स्टेट
त त्यसकारणले यो जुन परिवर्तनको अवस्था छ, वसुधैव कुटुम्बकमको अवस्था, सर्वे भवन्तुको अवस्था, त्यो आउनुभन्दा अगाडि जुन मैले तपाईँलाई अन्तर्वार्तामा भनेको छु, खराब शक्तिको हात माथि भरेको बेलामा यो विश्वयुद्ध गराउने स्थिति। अब एउटा चिज म अहिले भन्न चाहन्छु तपाईँको अन्तर्वार्ताबाट, डोनाल्डलाई सबभन्दा ठुलो अप्ठ्यारो छ अमेरिकाको आर्थिक स्थिति कसरी सुधार्ने, त्यसको माथि ट्रिलियन्स एन्ड ट्रिलियन्सको जुन ऋण छ त्यसलाई कसरी समाप्त गर्ने, र त्यहाँ जुन मजदुरहरू महँगो छ र बाहिरबाट जुन सामानहरू किन्नुपर्छ त्यसलाई कसरी संयोजन गर्ने भन्दाखेरिमा हरेक चिज दैनिक उपभोक्ताको सामानहरू अमेरिकाले आफै निर्माण गरोस् र एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर निर्माण गरोस्, जसमा मजदुरहरूको पनि आवश्यकता छैन। चीनको सामानमाथि ट्याक्स लगाउने, भारतको सामानमाथि ट्याक्स लगाउने, अथवा अफ्रिकाको कन्ट्रीबाट आउने या ल्याटिन अमेरिकाको कन्ट्रीबाट आउने ट्याक्स लगाउने, कनाडाको सामानमाथि ट्याक्स लगाउने समस्याको सरल समाधान छ। फ्रिजदेखि जुत्तासम्म, कपडादेखि खानेकुरासम्म अमेरिकाले आफै उत्पादन गरोस्, तर त्यसमा आर्टिफिसियल इन्टेलिजेन्सको त्यो प्रयोग गरोस्। त्यसको निम्ति ऊर्जा चाहिन्छ, ऊर्जाको बाँडफाँट गर्ने अवस्थाको सृजना हुन सक्छ। नेपालको ऊर्जा अमेरिका पुग्न सक्छ। सरी, अब यो धेरै गहिरो र लामो कुरा हुन्छ।
जसलाई डाक्टर केबी रोकायाले हिजो मलाई भने तपाईँको कुरा यति गम्भीर हुन्छ, यति सठिक हुन्छ कि आम मानिसले बुझ्न सक्दैन। मैले भने होइन, बुझ्छन्, डोनाल्डले त बुझ्लान्, सीले त बुझ्लान्, नरेन्द्र मोदीले त बुझ्लान्, Putin.
अब डोनाल्डलाई त्यति सहज छैन भन्छन्। जनवरी 20मा उनले शपथ गर्दासम्मै केही गडबड हुने हो कि जस्तो यो कहाँबाट सिरियामाथिको
The good force is prevailing in America also, United States of America also.
होइन, जस्तो तपाईँले सङ्केत गरेको डिप स्टेट त अझै पनि सत्तामा छ नि। सिरियाको त्यो अवस्था देख्नुभयो, ताइवानमा पैसा दिइरहेछ, हतियार दिइरहेछ, चीनले भनिरहेछ कि चीनसँग खेल्नु र आगोसँग खेल्नु उस्तै हो, यो काम बन्द गर। दक्षिण कोरियाका कार्यवाहक राष्ट्रपतिलाई पनि महाभियोग लागेर हटाइसके पदबाट। स्थिति फेरि यतातिर गडबड पनि छ। युक्रेनको अवस्था, क्रिसमसकै दिन रुसले गरेको त्यो भयानक आक्रमण हेरौँ, अफ्रिकातिर हेरौँ, यो हेर्दा त फेरि गुड फोर्स होइन ब्याड फोर्स नै प्रिभिलेज भए जस्तो देखिन्छ नि त।
ब्याड फोर्स यथास्थितिलाई अगाडि बढाएर अमेरिकाको इकोनोमी जुन उसको प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध या ट्रेडिसनल युद्ध जति पनि भएछन् उसको आर्थिक उन्नति भएछ भनेर जुन एउटा थेगो छ, त्यो थेगोको ठिक रिभर्स के छ भनेदेखि अब सेना युद्ध र सैनिक सामग्रीको प्रडक्टबाट चाहिँ आर्थिक उन्नति गर्ने अवस्थाको युगको अन्त भइसक्यो। त्यसकारणले डिप स्टेट डिभाइड भइसकेको छ, पराजित हुँदैछ। तर दानवहरू त पराजित हुँदा हुँदै पनि केही न केही त गरिरहन्छन्, त्यो शक्ति अब क्षीण भइसकेको छ।
तर ट्रम्प पनि त उटपट्याङ भयो नि, तपाईँले अघि भने जस्तो। अब ट्रेडमा चाहिँ तपाईँको चाहिँ
बिचराको बाध्यता छ, त्यहाँका जति पनि इन्टेलेक्चुअल्सहरू छन् एआईलाई प्रयोग गरेर दैनिक उत्पादनको सम्पूर्ण सामानहरू फ्रिजदेखि जुत्तासम्म त्यही उत्पादन गर्नुहोस् न। अनि अरूलाई किन युग जब कोअपरेसनको युग आएको छ भनेदेखि कम्पिटिसनको युग होइन।
अब त्यसको बाछिटा यहाँ के पर्छ? जस्तो अहिले राजा ज्ञानेन्द्र लखनऊमा हुनुहुन्छ, त्यो उहाँ किन जानुभयो, कसरी जानुभयो, उहाँको व्यक्तिगत कारण होला अथवा केही होला, त्यतातिर हामीलाई थाहा पनि छैन। तपाईँले त केही सूचना होला जस्तो लाग्छ, किनभने राजा वीरगन्जमा जाँदा यहाँ नै हुनुहुन्थ्यो अध्यक्ष, त्यो कार्यक्रमको अध्यक्षता यहाँले नै गर्नुभएको थियो होइन, त्यो स्वागत समारोहको यहाँको भाषण पनि बडो चर्चामा आयो त्यति बेला, त्यस लगत्तै यहाँसँग गरेको कुराकानी पनि चर्चामै रह्यो। किन जानुभयो राजा ज्ञानेन्द्र? कुम्भ मेलामा सरिक हुन अथवा पारिवारिक भेटघाटका लागि मात्रै हो कि अरू कुनै राजनीतिक कारण पनि छ?
होइन। तपाईँहरूले नि भन्नुभएछ राजालाई एकदम माथिल्लो स्तरको सुरक्षा दिएर एस्कोर्ट गरिरहेको छ, भव्य स्वागत छ भनेर।
भव्य स्वागत पनि भयो,
तपाईँ नै अहिले भन्दै हुनुहुन्थ्यो यो अन्तर्वार्ताभन्दा पहिले नेपाली काङ्ग्रेसका
महामन्त्री गगन थापाले पनि योगी आदित्यसँग भेटेको कुरा आयो,
अब के के गरिरहेछन् उनीहरूले जान्नु। तर कुरा के भनेदेखि यो मित्रताको युगको जुन सुरुवात भएछ, परम्परागत शक्तिलाई सँगै लिएर हिँड्ने आधुनिक शक्ति र परम्परागत शक्ति, 47 सालको संविधानलाई पुनर्स्थापित गराउने सहज र सरल बाटो के हुन्छ त्यही खोजी भइरहेछ।
त्यसैको लागि हो। आज उच्च स्तरीय नेताहरूसँग भेटघाट छ अरे, यसको नतिजा कहिले नेपालीले देख्न पाउने?
हिजै थियो होला।
आज पनि छ भन्ने कुरा आयो। अब त्यसको नतिजा चाहिँ के पाउन सक्छौँ हामी?
म चाहन्न कि यहाँ आन्दोलन हिंसात्मक होस्। केही साथीहरू हिंसाको कुरा गर्नुहुन्छ, त्यो उपयुक्त बाटो होइन। म चाहन्न, हामी चाहन्नौँ, राजा समेत हामी चाहन्नौँ हिंसा होस् भनेर। र कोही हिजोको व्यवस्था भन्दैछु म, 72को संविधान, हिजोको व्यवस्था सञ्चालन गर्नेहरूको जीव ज्यानको असुरक्षा होस् हामी चाहन्नौँ, राजा पनि चाहँदैन। बच्ने बाटो देखाइरहेछौँ, आऊ घोषणा गर, अब संविधान संशोधन गरेर छल्ने कुरा नगर, घोषणा गर।
अब जस्तो नेपालको परिवर्तनमा नि, जस्तो 46को परिवर्तन, 62-63को परिवर्तन, सडकमा जनता देखिए, तर पछाडिबाट चाहिँ
आज पब्लिकली एउटा कुरा भनिदिन्छु, 2017 साल पुस 1 गतेको पनि तपाईँले अघि कुरा गर्नुभयो।
अहिले पुस महिना चलिरहेछ, यही पुसको 16 गते
2017 साल पुस 1 गते राजा महेन्द्रले नि शासन हातमा लियोस् भन्ने त्यो बीपी कोइरालाको पनि भनाइ थियो। पहिले बीपीलाई त्यस बेलामा रुस र अमेरिकाको जुन शीतयुद्ध आफ्नो चरममा थियो, डेमोक्रेसीमा गरिब देशहरूमा कम्युनिजम हाबी हुन्छ भनेर डलेस थ्योरी त्यस बेलामा के थियो भनेदेखि इन्डोनेसिया, नेपाल जस्तो ठाउँहरूमा, इजिप्ट जस्तो, घाना जस्तो ठाउँहरूमा चाहिँ dictatorial regime, anti communist dictatorial regime होस् भनेर बीपीलाई त्यो आह्वान इरानको राजा जो पछि त्यो आन्दोलनमा आफै भाग्नु पर्यो देश छोडेर, त्यसले भनेको थिए, बीपी तिमी डेमोक्रेसीको ठुलो तेज घोडा चढ्दैछौ, खचालिदिन्छ, त्यस कारणले कन्ट्रोल गर, अर्थात् तिमी तानाशाह बन, जसरी इन्डोनेसियाको सुकार्नु भएका थिए। बीपीले इन्कार गरे, मेरो कन्स्टिट्युएन्सी जनता हो, राजाको कन्स्टिट्युएन्सी सेना हो, बरु राजाले त्यो गर्यो भनेदेखि विद्रोह अगाडि बढ्दैन, तर त्यो लिमिटेड टाइमको निम्ति हुनुपर्छ। राजाले पुस 1 गतेको घटना गर्दाखेरिमा बीपीलाई जानकारी छ, सहमति छ, तिमीले नै शासन हातमा ल्याऊ भनेर भन्या छ र राजाले 4 वर्ष भनेका थिए। त्यो विश्वबन्धु थापालाई सोध्नु होला, विश्वबन्धुलाई थाहा छ। तर सत्ताको मात बढ्दै गएपछि त्यो 4 वर्ष बढ्दा बढ्दा 30 वर्ष भयो। इन्डियाले 10 वर्ष दिएको थियो। नेहरूले नेपालमा डेमोक्रेसी 10 वर्ष ब्याक भयो भनेर संसदमा बोलेका थिए। इन्डियाले 10 वर्ष दियो, त्यसरी बढ्दै गयो। त्यस कारणले यो अन्तर्राष्ट्रिय राजनीतिको त्यस बेलाको अवस्था 1960s को 2025मा अहिले हामी छौँ, 21वीं शताब्दीमा छौँ, जहाँ एसिया नम्बर 1 हुँदैछ। धेरै कारणहरूले, population, raw material, market, technology, धेरै कारणहरूले। त्यस्तो अवस्थामा जुन वैदिक हाम्रो दर्शन छ त्यसको स्थापना हुने युग आइरहेछ। सर्वे भवन्तु सुखिनाको युग, वसुधैव कुटुम्बको युग, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको युग र यो पृथ्वी शान्ति, अन्तरिक्ष शान्ति, वनस्पति शान्तिको युग, यो प्लानेट बचाउनुको निम्ति जो मैले धेरै अन्तर्वार्ताहरूमा बारम्बार भनेको छु, गुड फोर्स प्रिभेल गरिरहेछ, मिलिरहेछ संसार, जुन अहिले अब बल्ल तपाईँले पनि स्वीकार गर्नुभयो। यस्तो अवस्थामा नेपालको सम्पूर्ण शक्तिहरू एकजुट हुने अवस्थामा गएपछि यो अहिलेको हिजोको संविधान बचाउन खोज्ने, त्यसलाई संशोधन गर्न खोज्नेको पनि जीवन सुरक्षित रहन्छ। त्यस कारणले म यो इन्टरभ्यूबाट मेरा मित्रहरूलाई, ओलीलाई, प्रचण्डलाई, सम्पूर्ण पदाधिकारीहरूलाई आह्वान गर्छु, छोड्नुहोस् यसलाई, यो मरिसकेको डुङ डुङ गनाएको यो संविधानलाई, जो स्वयं अवैधानिक छ र निषेध र घृणाको जसमा आधार छ, त्यसकारणले यो संविधानलाई हटाएर 47 सालमा जाने वातावरणको सृजना गर्नुहोस्। आजको अन्तर्वार्ताबाट मेरो आह्वान, मेरो अनुरोध भन्नुहोस्, म अनुरोध भन्ने शब्द पनि प्रयोग गर्छु, आफू पनि बच्नुहोस्, देशलाई पनि बचाउनुहोस्।
ए त्यो स्थितिमा गइसक्यो हो, नत्र भने देश
छिटै।
अब नि जस्तो तपाईँ चाहिँ यही कार्यक्रम, यही आन्दोलनका लागि काठमाडौँ आउनुभयो, अब कस्ता खालका आन्दोलन, कस्तो खालको कार्यक्रम यहाँहरूले गर्दै हुनुहुन्छ त?
बाबु, बारम्बार भनेको छु, अहिंसक जनआन्दोलन परिचालन समिति गठन गर्ने, सक्षम मान्छेहरूलाई नेतृत्वमा राख्ने, अहिंसक जनआन्दोलन गरेर यिनीहरूको आँखा खोल्नलाई दबाब दिने।
त्यो छरिएर बसेका थिए नि यो आन्दोलन गर्नेहरू, के साँच्चीकै तपाईँको नेतृत्वमा, तपाईँको संयोजकत्वमा सबै एक ठाउँमा आउने वातावरण बन्या हो? हिजो तपाईँहरूको कार्यक्रम हेर्दा धेरै मान्छेहरू त्यहाँ देखियो, कस्तो हो अब? के देवेन्द्रलाल नेपालीको नेतृत्वमा अहिंसात्मक जनआन्दोलन हुन थाले हो?
अब मेरो नेतृत्व भन्ने कुराको जहाँसम्म सवाल छ, साथीहरूले चाहनुभयो भनेदेखि म इन्कार गर्दिनँ, जनताले चाह्यो भनेदेखि म इन्कार गर्दिनँ। तर मेरो इच्छा, आन्तरिक इच्छा हो, एउटा समूह बनोस्, सक्षम मान्छेहरूको समूह बनोस् र त्यसले गम्भीरतम छलफल गरेर, त्यो फेरि भिडको छलफल होइन, सक्षम साथीहरूको गम्भीरतम छलफल भइकन त्यो एउटा कमिटी गठन होस्, त्यसैको नेतृत्वमा अहिंसक जनआन्दोलन परिचालन समिति गठन होस् र त्यसैको आह्वानमा राष्ट्रव्यापी अहिंसक जनआन्दोलन।
त्योभन्दा अगाडि नै केही सङ्केतहरू देखियो, जस्तै गगन थापा फेरि नाम आउँछ क्या, त्यो अरू कारणले आएको छैन, त्यो होइन, यसकारण मैले लिँदैछु कि जति बेला नेपालमा 62-63को आन्दोलन सफल भयो त्योभन्दा अगाडि उनी राज संस्थाको विरुद्ध नारा लगाएकै कारण राजद्रोहको मुद्दा खेपेर जेलमा थिए।
गगन
अब गगन थापाले ढुङ्गामुढा गरे, नेपालमा गणतन्त्र ल्याउनलाई उनीहरू लागे।
अब हेर्नु, सुन्नुहोस् न, होइन
अहिले होइन त्यही फोर्स
यता सुन्नुहोस् न, राजनीतिमा दुईटा कोर्स हुन्छ। एउटा हुन्छ व्यक्तिगत रूपबाट म कसरी स्थापित हुँ, म त्यो कोर्समा कहिले पनि रुचि राखिनँ। विचार कसरी स्थापित हुन्छ, सही विचार, ऊ सही विचारको बाटोमा आफू स्थापित हुनुको निम्ति सही विचार लिएर हिँड्न तिमी स्थापित हुन्छौ। गगन मेरो छोरा जस्तो मान्छे हो, भतिज जस्तो मान्छे हो। त्यसकारणले त्यो नेपाली काङ्ग्रेसको महामन्त्री भयो अथवा के भयो भन्ने इस्यु होइन। इस्यु के हो भनेदेखि गगन पनि स्थापित हुन चाहन्छ नेपालको इतिहासमा, नेपालको नेतृत्वमा, जसले विश्वको नेतृत्व गर्न सक्ने अवस्था म देखिरहेको छु। त्यो अवस्थामा गगन पनि आओस्। अब ऊ आफ्नो व्यक्तिगत स्वार्थमा हिँड्छन् भनेदेखि त्यो उसको कुरा हो, मलाई केही भन्नु छैन।
मैले जोड्न खोजेको जस्तो अब भोलि राज संस्था फर्क्यो अथवा 47 सालको संविधान फर्क्यो भने पनि तपाईँलाई हिजो जसले प्रश्न गर्यो यिनै नेता आउने भए यी नेतासँग त जनताको आक्रोश छ, भेट्यो भने बाटोमा ढुङ्गै हाल्लान् जस्तो छ।
उसलाई
तपाईँले अघि भनिसक्नुभयो छाला काट्ने अवस्थामा जनता छन्, यी नेता भेट्यो भने आजको अर्थतन्त्रको हिसाबले, रोजगारीको हिसाबले, देश छोडेर मान्छे विदेशिएको हिसाबले यदि 47को संविधान आयो, देवेन्द्रलाल नेपालीले भने जस्तै भयो, भोलि नेता त यिनै गगन, यिनै शेरबहादुर, यिनै केपी, यिनै प्रचण्ड छन् त, अनि जनताको भविष्य कसरी परिवर्तन हुन्छ?
त्यसैले त भन्दैछु, आँखा खोल।
हिजो पनि 47 सालको संविधान थियो, राज संस्था थियो, यिनै नेता थिए, जनताले दुःख पाइरहेको थिए। भोलि तपाईँले भनेको जस्तो परिवर्तन भयो भने पनि हुने नेता यिनै हुन्, अनि कसरी परिवर्तन हुन्छ यहाँ?
होइन होइन, यिनीहरू पनि अजम्बरी होइनन्, सबैको एउटा निश्चित आयु हुन्छ। बीपी त गए, गणेशमान गए, किसुनजी गए, अस्ति मेरो मित्र पिएल गए, त्योभन्दा अगाडि दमन गए, मार्शल गए, शेरबहादुर पनि जान्छ, म पनि जान्छु, रामचन्द्र पनि जान्छ। यो नेचुरल प्रोसेस हो, अस्वाभाविक मृत्यु नहोस्, नेचुरल डेथ होस्। त्यसभन्दा अगाडि यिनीहरूको जीवनकालमा यिनीहरू
सुध्रेनन् भने अस्वाभाविक मृत्युको सम्भावना छ।
के के हुन्छ भन्न सकिन्न।
अवस्था त गम्भीर पो रहेछ त है। तपाईँ त्यसै आउनु भएको छैन।
म अहिंसा नि रहोस्, हत्या हिंसामा कोही नजाओस् भन्ने इच्छा छ मेरो।
अघि एउटा कुरा भएको थियो नि, जस्तो 17 साल पुस 1 गते राजा महेन्द्रले जे कदम चाल्नुभयो बीपीलाई पनि थाहा थियो भन्नुभयो। बीपी
बीपीलाई थाहा होइन, बीपीको पनि त्यही निर्देशन थियो, यो राजाले गर्ने काम हो, मैले होइन, बरु म जेल
यो त पहिलोपटक गम्भीर कुरा खोलिदिनु भयो यहाँले त, अहिलेसम्म कसैले बोले सुनेको थिएन मैले यो।
त आज सुन्नुभयो नि।
यसको आधार के छ त? तपाईँले यो कुरा कृत्रिम कुरा गर्नुभयो कि भन्ला नि त मान्छे।
हत्तेरी बीपीले शेखर कोइराला भर्खर जन्मिया थिए, नोना हस्पिटलमा थिए, शेखरलाई निमोनिया भएको हुनाले। अनि पुस 1 गतेको कुरा हो यो। निमोनिया भएको भतिजलाई हेर्न बीपी त्यहाँ हस्पिटलमा गए, त्यो के हस्पिटल भन्ने छ, शान्त भवनमा। त्यहाँ नोनालाई भने, अहिले पोखरामा भएको निर्णय हो, रानी रत्ना जिउँदैछ, सोध्नु होला, रत्ना बीपी महेन्द्र बसेर भएको कुरा।
17 साल पुस 1।
पुस 1 गतेभन्दा अगाडिको घटना, पुस 1 गते त पछि भएको। रानी रत्ना जिउँदैछ, इन्टरभ्यू लिनुहोस्, सायद उहाँले दिनुहुन्छ हुन्न, मलाई थाहा छैन।
राजा महेन्द्र, बीपी र रत्ना बसेर गरेको निर्णय। ओहो, यो त मैले त आजसम्म थाहा पाएको थिएन। ल, यो ठुलो कुरा थाहा पाएँ।
तपाईँलाई धेरै कुरा थाहा छैन। अस्तिसम्म गुड फोर्स प्रिभेल गरेर गर्दैन, अहिले पनि भन्दै हुनुहुन्छ ब्याड फोर्सले यसरी गरिरहेको सक्दैनन् तिनीहरू। अब अमृतको ढक्कन खुलिसक्यो।
तपाईँ बडो उत्साही हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन? अब तपाईँले भनेको स्थितितर्फ मुलुक जाँदैछ, विश्व जाँदैछ भनेर
अनि यो 47 सालको संविधान पुनर्स्थापना भएपछि म राजनीतिबाट रिटायर गर्छु।
तपाईँलाई प्रधानमन्त्री बन्ने अफर आउला यो 47को, किनभने तपाईँले त अदालतमा पनि मुद्दा हाल्नुभयो, यो तपाईँ लडेको लडै हुनुहुन्छ। गिरिजाप्रसाद कोइरालाले जसरी संसद पुनर्स्थापना संसद पुनर्स्थापना भन्थे, तपाईँले त्यसै गरी भनिराख्नु भएको छ। यो एक्लै हुँदा नि भन्नुभयो।
गिरिजालाई त्यो भनेकै बाटो दिएकै मैले।
अनि तपाईँले रहेछ नि त गल्ती गरे त फेरि अहिलेको व्यवस्था आउनुमा। त्यो संसद पुनर्स्थापना नभइदिए भए गणतन्त्रै आउनु।
होइन, संसद पुनर्स्थापना भएपछि त्यसले पहिलो निर्णय के गरेको थियो?
संविधान सभाको
हेत्तेरी कहाँ तपाईँहरूलाई थाहा छ, राजा राज संस्था रहन्छ, उत्तराधिकारी छोरी पनि हुन्छ।
म भनिदिन्छु के गरे हो, उत्तराधिकारी छोरी पनि हुने।
त्यो संसद पुनर्स्थापना भइसकेको पहिलो निर्णय याद छ तपाईँलाई?
थाहा छ, थाहा छ।
भनेपछि जब माओवादी त्यसमा प्रवेश गराए, गिरिजाले पनि रोक्न सकेनन्, राजा ज्ञानेन्द्रले पनि रोक्न, राजा त राजै थिए त्यस बेलामा, कन्स्टिट्युसन बनाएको थियो, होइन इलेक्सनको प्रोसेसमा जानुहोस् अनि मात्रै ल्याउनुहोस् भनेर न गिरिजाले भन्न सक्यो न राजा ज्ञानेन्द्र।
त्यो कहाँबाट त्यो प्रेसर थियो, कहाँबाट थियो दबाब थियो?
त्यो त अब त्यस बेलाको ब्याड फोर्स जुन इन्डो वेस्टर्न फोर्स भनेर डिप स्टेट माथिको हात भएको बेलामा, जर्ज सोरसको माथिको हात भएको बेलामा, अहिले त जर्ज सोरसको घाँटी सुकिसक्यो, डिप स्टेट हारिसक्यो, सिद्धिसक्यो।
भनेपछि अब यसो हुनसक्छ, जसरी 2033 साल पुस 16 गते बीपी मेलमिलापको नीति ल्याएर नेपाल आउनुभयो,
अब त्यो बल्ल अहिले भिजुलाइज हुने।
आज पनि पुस छ नि, आज 14 गते कुरा गरिरहेको छौँ तपाईँ र मैले, पुस 16सम्म केही हुने जन्मदिन।
आज वीरेन्द्रको जन्म जयन्ती हो, मेरो हार्दिक श्रद्धाञ्जली र नमन छ त्यो राजालाई,
कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई आज पुस 14?
मेरो मित्रको रूपबाट, युवराज हुँदादेखिको साथी हो। मैले युनिभर्सिटीको स्टुडेन्ट युनियनको प्रोग्रामलाई मुख्य अतिथि बन्नलाई आग्रह गरेका थिएँ युवराजलाई, वीरेन्द्रलाई, स्वीकार गर्नुभएको थियो। महेन्द्रलाई त्यो चित्त बुझेन, अहिले जानुहुन्न, वीरेन्द्रले चाहिँ मैले वचन दिइसकेको छु भन्नुभएपछि राजेश्वर आचार्य जिन्दा छन्, सोध्नु होला त्यस
आउनुभयो युवराज वीरेन्द्र?
होइन, सुन्नु न। अनि राजा महेन्द्रले युवराजले त जाने भयो निर्णय गरे भनेर भनेपछि ऊ युरोपको भ्रमणमा निस्के, युवराजलाई चाहिँ रिजेन्ट बनाएर राज्य प्रमुख, अनि मलाई बोलाए राजा वीरेन्द्रले, युवराज वीरेन्द्रले। त्यस बेलामा उसको त्यो मोती भन्ने बडा राम्रो painter, very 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 nice person, I have ever meet such a nice person, केही साथीहरू छन्। अनि देवेनजी I am sorry, अब म त राज्य प्रमुख छु, राज्य प्रमुखले त त्यहाँ गएर मुख्य अतिथि बनिदिनु भएन भनेर भनेपछि ठिक छ युवराज सरकार, अब अरूलाई गरौँला भनेर। अनि नेवी सङ्घमा हामीहरूलाई रिलिज गर्ने प्रधान न्यायाधीश उसलाई चाहिँ चिफ गेस्ट बनाएर लिएर गयो हामीहरूले। त्यस बेलादेखिको सङ्गत हो।
आज संयोगले उहाँकै जन्मदिनको दिन यहाँसँग कुराकानी गर्ने यो अवसर जुट्यो। यहाँले धेरै महत्त्वपूर्ण कुराहरू आज जानकारी गराउनु भयो। यो कार्यक्रम हेरेर
यो पुस महिना भएको हुनाले त्यसैले मैले तपाईँलाई यो जानकारी दिएँ।
पुस सामान्य महिना होइन। अब के भन्न चाहनुहुन्छ हाम्रो यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरू जो तपाईँ?
सारा जति पनि राजनीतिक दलका पदाधिकारीहरू छ उहाँलाई आह्वान र मेरो अनुरोध, यो छोडिदिनुहोस्, यो 72को संविधान संशोधन आदि इत्यादिको कुरा नगर्नुहोस्, यसलाई खारेजै गरिदिनुहोस् र 47 सालको संविधान जो तपाईँहरूले आफैले बनाएको, राजाले घोषणा गरेको, त्यसलाई चाहिँ स्थापित गराउनुहोस् र समयकाल परिस्थिति अनुसारले त्यसमा संशोधन गर्दै जाउँला। राजा पनि त्यही पक्षमा छन्, आउनुहोस् कुरा गरौँ, बसौँ।
अब एउटा प्रश्न अघि सुरुमा सोध्न मन लाग्थ्यो, बिर्सेछु, अन्तिममा सोधेँ। परराष्ट्र मन्त्री आर्जु देउवाले भारतमा अपमान बेहोर्नुभयो भन्ने कुरा आयो, राजा ज्ञानेन्द्रले त्यो सम्मान पाउनुभयो भन्ने आयो कुरा। यो दुईटाको बडी ल्याङ्ग्वेजले के अर्थ दिन्छ, के सङ्केत गर्छ? एकातिर परराष्ट्र मन्त्रीको त्यो हालत, एकातिर राजाको यो सम्मान। यहाँ जस्तो वरिष्ठ राजनीतिज्ञ, अनुभवी राजनीतिज्ञले देखेको कुरा के हो?
होइन, मलाई आर्जुप्रति केही भन्नु छैन। मैले ठिक निर्णय गरेँ कि बेठिक निर्णय गरेँ, किसुनजीहरू आर्जु र शेरबहादुरको विवाह होस् भन्न नचाहने मान्छे, मैले शेरबहादुरलाई भनेर आर्जुसँग विवाह गराइदिएँ हो।
तपाईँले गराइदियो हो?
र जुलिया चाङको ठुलो प्रेसर थियो, मैले शेरबहादुरको आमाले मलाई रोएर भनेको हुनाले, हेर न यो त बिहे गरिदिनु भन्छ, मर्न लागेको आमाको कुरामा भन्दाखेरिमा अब शेरबहादुरसितको त्यस बेलाको पर्सनल कुरा छोड्नु, तर स्वीकार गरे र आर्जुले ठिक रोल गरे बेठिक रोल गरे त्यो आर्जुको जिम्माको कुरा हो, मलाई भन्न नलगाउनुहोस्। राजालाई स्वागत हुनु स्वाभाविक थियो, स्वाभाविक।
उनलाई अपमान हुनु
यो गणतन्त्रको व्यवस्था फेल भयो भनेर बुझ्दैनन् यिनीहरू।
त्यही हो सङ्केत, त्यही हो होइन?
सङ्केत होइन, स्थापना हो। गणतन्त्रको व्यवस्था फेल भयो।
फेल भयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हस्, म तपाईँसँगै छु।
ल मलाई साथ दिनुहोस्।